Good morning everyone. आज चाहिँ मेरो घरमा पुरा काम छ। हिजोसम्म पुरा डुले डुल्यो, आज चाहिँ यहाँ घरको लथालिङ भएकोहरू सबै मिलाउनु पर्नेछ। लुगा पनि धुनु छ, रुम पनि सफा गर्नुपर्नेछ, किचन पनि मिलाउनु पर्नेछ। आज चाहिँ मेरो घरमै हुन्छ काम। बेड कभर खोजेको कता पुग्यो पुग्यो। बेड कभरहरू सबै चेन्ज गरेको नि त। लुगा धुन्छ अब। यो चाहिँ मेरो स्टाइल हो है। ब्ल्याङ्केट चाहिँ पट्याउनु चाहिँ मलाई नि यस्तो मात्रै आउँछ, यसरी राख्छु म चाहिँ। लुगा चाहिँ यो बहिनीले धुन्छ अरे, यसले धुँदै गर्छ लुगा, म अरू काम गर्दै गर्छु। लुगा पनि त अन्त अलिअलि भएको। यो चाहिँ मैले कहिले किनेर ल्याएको कि लुगा झुन्डाउनुपर्छ भनेर। खास चाहिँ बाथरुमको लागि ल्याएको थिएँ, तर बाथरुममा अलरेडी लगाइसकेको छ। अनि यो एउटा बाँचेको थियो नि त, म यो दैलोको पछाडि झुन ठोकेर चाहिँ उयो गर्छु भन्थेँ, टावलहरू के केहरू झुन्डाउनु हुन्छ भनेर कहिलेदेखिको राखेको राखेको, आज चाहिँ म यो ठोक्दैछु। उमेशलाई भनेको उसले पनि ट्याक्कै टेरेन नि त, सुनेन मेरो पुरै। अब आफै ठोक्छु, जाँदैछु होला नि। आया, टाउको मुन्टो डल्लै दुख्यो।
बलियो हेर्नु त, यसरी ठोक्नु भनेको नि त मैले कहिलेदेखिको नसुनेर क्या, आज आफै ठोकिदिएको। यो रुम चाहिँ कम्प्लिट मिलाइसकेँ। यो चाहिँ हाम्रो रुम हो, यो चाहिँ मिलाइसकेँ मैले, सबै सफा गरिसकेँ। अब चाहिँ यो किचन मिलाउनु छ, यो डाइनिङहरू सफा गर्नुपर्ने छ। यो डल्लै यहाँ ब्रेकफास्ट गरेको भाँडाहरू पनि थुप्रिरहेको छ, यो पनि धुनु छ। बट्टाहरू सबै मिलाउनु पर्ने छ, यहाँ सबै निकालिरहेको छु, यो सबै आफ्नो आफ्नो ठाउँमा राख्नुपर्ने छ। अब यताको काम सुरु हुन्छ मेरो। पहिला चाहिँ म भाँडा धुन्छु। भाँडा धुँदा मात्रै सानोसिनो हुन्छ।